यो सूचना प्रविधि विधेयक जुन प्रस्तुत गरिएको छ, हामीले अब नेपाललाई डिजिटल नेपालतर्फ लैजाने सरकारको सोचाइरहेको, त्यसअनुरूप कामहरू भइरहेको र यस क्षेत्रले ठुलो प्रगति पनि हासिल गर्दै गएको अवस्थामा यस सम्बन्धी कानुनी अन्यल रहनु हुँदैन भन्ने उद्देश्यका साथ यो विधेयक पेश गरेका हौँ र यसमा थुप्रै विषयवस्तुहरूलाई समावेश गरिएको छ। म सम्पूर्ण रूपमा भोलिका प्रयोगहरूमा पनि कुनै कुराको अभाव छ कि भनेर परिकल्पनाको भरमा पनि यो विधेयकमा विषयवस्तु समेटिएका छन् भन्न सक्दिनँ, तर हामीले जति प्र्याक्टिस गऱ्यौँ ती प्र्याक्टिसको आधारमा विषयवस्तुहरूलाई अगाडि लिएर आइएको छ। खास गरी सामाजिक सञ्जालको सन्दर्भमै विषयवस्तुहरूलाई पनि उठाउनु भयो र केही अरू कुराहरू पनि आयो। यसमा नीतिगत व्यवस्थाहरू, प्राविधिक व्यवस्थाहरू, आर्थिक कुराहरू, सबै कुराहरू समेटिएका छन् र सामाजिक सञ्जालको विषयमा चाहिँ पनि कुराहरू आएको छ। अरू कैयौँ देशहरूले गरेका छन्। हाम्रो उत्तरी छिमेकी देशले आफ्नै सामाजिक सञ्जालहरू निर्माण गरेको साँचो हो, तर चाहिँ हाम्रो त्यो क्षमता छैन। त्यसैले हामीले यसमा फेसबुक, ट्विटर, युट्युब जस्ताको डाटाहरू सुरक्षित गर्ने कुराहरू मात्रै होइन, तिनीहरू अहिलेसम्म नेपालमा दर्ता नभएको कुरा पनि अगाडि त्योलाई तथ्यलाई देखेर नेपालमा राख्नुपर्छ भन्ने कुरा पनि गरेका छौँ। र त्यसले गर्ने कुरा के हो भने यो अन्यत्र पनि छ र त्यसलाई चाहिँ गलत ढङ्गले पनि प्रचार गरेको पनि पाइयो कि यो चाहिँ के हो त भनेर। अब सबैभन्दा ठुलो एउटा चाहिँ यसलाई कसरी प्रयोग गर्ने, सूचना प्रविधिलाई मानव समाजको हितमा प्रयोग गर्दा यो नवीनतम चिज हो। यदि त्यसको विरुद्धमा प्रयोग गर्ने हो भने पनि यो घातक हतियार हो। त्यसो भएको हुनाले यस सम्बन्धी सम्पूर्ण व्यवस्थाहरूको आवश्यकता पर्छ। हाम्रो साइबर सुरक्षाको पनि कुरा हुन्छ, बुलिङका पनि कुरा हुन्छन्। यी सबै कुराहरूलाई नियमन गर्न, व्यवस्थित गर्न जरुरी छ। तर कैयौँले चाहिँ अब फेसबुक नै व्यक्ति व्यक्तिले दर्ता गर्नुपर्ने हो कि जस्तो ढङ्गले पनि प्रचार गरेको पाइन्छ, त्यो सर्वथा गलत हो। र अहिले जहाँसम्म माननीयज्यूले केही कुराहरू पनि उठाउनुभयो, उहाँले उठाएका सम्पूर्ण कुराहरूलाई यस व्यवस्थामा सकेसम्म हामीले समेटेका छौँ, सकेसम्म समेटेका छौँ र ती कुराहरू भएका छन्। अब उहाँले अब अरू अरू विषय जुन छ, जुन कुराहरू चाहिँ यसमा पर्दैनन्, किनभने अरू नै विषयमा पर्न जान्छन् ती विषयहरू। हामीले अन्त आउने कुराहरूलाई अब यस विधेयकमा राख्न सक्ने कुरा भएन, अरू विधेयकहरूले पनि समेट्ने कुराहरू हुन्छन्, त्यो कर सम्बन्धी कुराहरू अरू नै कानुनहरूले गर्छ, तर हामीले यसलाई व्यवस्थित गर्नका निम्ति लिएर आएका हौँ। र सामाजिक सुरक्षाको विषयमा कानुनी विषयहरूलाई पनि हामीले हालेका छौँ सञ्जालको विषयमा, र त्यसमा चाहिँ अरू देशमा पनि छ। यहाँ चाहिँ अरू अरू ढङ्गले मात्रै प्रश्न उठाउने, बाहिर धेरै चर्चा चल्ने गरेका छ, तर सबै देशमा अमेरिका, बेलायत, जर्मनी, सबै देशहरूमा, भारत, इजिप्ट, क्यानाडा यस्ता सबै देशहरूमा यी विषयहरूलाई अहिले गम्भीरताका साथ लिएको छ र सामाजिक सञ्जालको प्रयोगको सदुपयोगको कुरा मात्रै होइन, यसले सामाजिक सुरक्षामा उत्पन्न गरेका चुनौतीहरू पनि छन्। त्यसैले ती सबै कुराहरूलाई हाम्रो देशको विशेषतामा, मौलिकतामा र हाम्रो क्षमतामा प्रयोग गर्नका निम्ति यो लिएर आइएको छ। त्यस हिसाबले माननीयज्यूले चासो राख्नुभएका विषयभन्दा पनि धेरै विषयहरू यो विधेयकमा छन् र तिनले हाम्रो सामाजिक व्यवस्था, हाम्रो प्रविधिको प्रयोग र हाम्रो डिजिटल नेपालतर्फको यात्रा र सपनालाई जीवनमा प्रयोग गर्नका निम्ति धेरै मद्दत पुर्याउने विश्वास लिएका छौँ र खास भन्नुपर्ने कुरा यति नै हो। धन्यवाद।
मान्य।